हतियारहरू अब सबै तारभित्रबाट सब फिटिङ गरिसकेको थियो, कस्ता कस्ता आधुनिक हतियारहरू, त्यहाँबाट पनि मुराहरू, त्यहाँबाट पनि आगो लगाएर तलबाट छराइदिने। कसैको टाउका छैन, कसैको हात छैन, कोही छटपटिरहेछ, कोही एकै ठाउँमा लास, 4-5वटा लास त्यस्तै भएको छ। दलसिंगे वारी दलसिंगे बजारभरि त घाइते भएकोहरूलाई लम पसार। अनि हेलीबाट पनि एकदम नियमित माथिबाट पनि हानेको हाने, तलबाट पनि हाने हाने। अनि त्यो ब्यारेक भनेको भित्रै बङ्कर खनेको, त्यो सुरुङ खनेको एकदम सम्भवै नभएको क्या। तर पनि भेरीलाट यस्तो भेरीलाट फालिदिन्थ्यो कि कुनै छैन उसले चाहिँ भेरीलाट फाल्दै ताकेर हान्छ, हामी त के गर्ने।
दिउँसै बनाउँथ्यो है,
अप्ठ्यारो भूगोलबाट, एकदम अप्ठ्यारो भूगोलबाट हाम्रो पर्यो। त्यहाँबाट हामी त धेरै पछि दौडधुप गर्दा गर्दा हामी पुग्दाखेरि त हामीले बङ्कर पनि खन्न पाएन। हामी त्यो ठाउँमा पुगेर माथि त बढ्नै पाएन। पछि त लडाइँ, भीषण लडाइँ सुरु भएको अगाडि 12 बजीसम्म त हामीलाई कासन गरिरहनु भएको थियो, पासाङले वारीबाट माइकिङ गरिरहनु भएको थियो, लड्नै पर्छ, प्रभाकरको टिम यहाँबाट जुटिरहेको छ।
लड्नै पर्छ भनेर।
हेलिकप्टर नबसालेको भए हामी थाक्ने थिएनौँ, 2 दिन 3 दिन भए लड्थ्यौँ। हामीलाई अन्तिमैसम्म मर्न पऱ्यो भने पनि हामी लडिरहेको थियौँ। जति साथीहरू ढलिसकेका थिए तर पनि हामीले हारेका थिएनौँ।
म्याम, यहाँलाई हाम्रो टप नेपाली टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा अब बच्चा बच्चीलाई खाना पकाएर स्कुल पठाउने, मजदुरी काम गर्ने, दिहाडी काम गर्छु दिनमा अब।
ए मजदुरी गर्नुहुन्छ?
हजुर
ए, खास गरी तपाईँ जनयुद्धभित्रको एकजना जनमुक्ति सेनाको महिला कमान्डर है, कति वर्ष रहनुभयो तपाईँ त्यो जनमुक्ति सेनाभित्र चाहिँ
हजुर हजुर। म 58 साल जेठ 19 गते हो। म विशेष गरी घरबाट भूमिगत भएको।
भूमिगत भएको? हजुर,
त्यहाँदेखि जोस 67 सालमा क्यान्टोनमेन्टबाट त्यहाँबाट बिदाई नहुन्जेलसम्म हामी अन्तिमसम्म लगातारै भयो, समायोजन पनि भयो, त्यहाँबाट हो।
लगातार। कुन तहसम्म रहेर काम गर्नुभयो जनमुक्ति सेनाभित्र?
म प्लाटुन भिसी थिएँ।
प्लाटुन बेसी, एकजना महिला कमान्डर।
हजुर हजुर
खास गरी तपाईँको घर चाहिँ रोल्पातिर है?
हजुर। रोल्पा घोर्नीटी अहिले जननमुना अस्पताल पनि छ, त्यो अस्पताललाई पनि अहिले राज्यले हेरेको छैन, लखलिन्त छ, त्यही नै हो मेरो घर।
हजुर, खास गरी जनयुद्धको विषयलाई फर्केर हेर्ने हो भने निकै चर्चित एउटा मोर्चा, खारा मोर्चा। आज हामी त्यो विषयमा केही कुराकानी गरौँला जहाँ चाहिँ तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ होइन, घाइते हुनुभयो।
हजुर
त्योभन्दा अगाडि म तपाईँको विगततिर फर्किन चाहन्छु एकछिन।
हजुर
त्यो जनयुद्धमा कसरी सहभागी हुनुभएको थियो? रोल्पाको एकजना चेली होइन, जनयुद्धमा सहभागी हुनु, हतियार पड्काउनु या क्रान्तिमा हाम फाल्नु, राज्यको विरुद्धमा धावा बोल्नु भनेको सहज कुरा थिएन।
हजुर। थिएन थिएन,
त्यो विगतले सम्झाउनुहोस् न, कसरी सहभागी हुनुभएको थियो
त्यो यस्तो थियो। म त्यो बेलामा 13 वर्षको उमेर थियो मेरो।
13 वर्षको उमेरमा?
हजुर, मैले घरमा पनि मेरो नाजुक स्थिति नै थियो। म अरू घरमा बालदरे बस्थेँ, महिनामा 300 रुपियाँ 500 रुपियाँ त्यस्तीमा काम गर्थेँ।
ए हजुर,
बाबा मम्मीहरू हुनुहुन्थ्यो, दाइ हुनुहुन्थ्यो। जे होस् त्यति बेलाको अवस्थामा माओवादीको चापचापी धेरै थियो। अनि अरू हजुर, अनि त्यहाँ राति राति आएर सङ्गठित गर्नुहुन्थ्यो।
रोल्पा रुकुममा। हजुर,
अनि त्यसैमा पनि पुलिसहरू आउने, अनि दङ्गा ग्रुप आउने, अनि घरमा भएको सबै चिजहरू फालिदिने, अनि माओवादी कहाँ लुगाछस् भन्ने, जसलाई भेटे पनि अब हाम्रो गाउँमा झन् थुप्रैलाई बलात्कार गर्यो, धेरैजनालाई बलात्कार भयो हाम्रो गाउँमा झन्।
ए ए राज्य पक्षबाट
हजुर, राज्य पस्याएर बलात्कार भयो। एउटा बच्चा पाउने एकजना दिदीलाई मार्यो त्यही ठाउँमा। अनि त्यस्तो भएपछि हामी सधैँ जङ्गलतिर जान्थ्यौँ। हाम्रो बाबा झाँक्री हुनुहुन्थ्यो, अनि बाबा त अन्त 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 जानुहुन्थ्यो। जो हामी मम्मीहरू हामी जहिले पनि जङ्गलमा हुन्थ्यौँ। अनि एक दिन चाहिँ हाम्रो भाइलाई, सानो भाइलाई मात्रै छोडेको थियौँ, आएर कान उखालिदिने, पिट्ने, जाँड झिक भन्ने, त्यस्तो त्यस्तो गरेको हजुर बच्चाहरूलाई।
सानो बच्चाहरूले पनि है?
अनि बाबुलाई घर सबै देखा भन्दा देखाइछ। अनि बाबाको अब सबै अब झाँक्री मान्छे हुन्छ नि गाउँघरमा, सबै सामानहरू लात्ते लानेर फालिदिने। अनि त्योहरू दिदीहरू आमाहरू कहाँ छन्, सबै माओवादी होलान् भनेर उफ्रोबाट आसना खसाउनेसम्म गरेछ। अनि त्यस्तो अवस्था दैनिक नियमले त्यस्तै भएको भइगर्दा हामी कति दिनसम्म रात बिरातमा जङ्गलमा जाने, अनि त्यस्तो अवस्था भयो। त्यही भएपछि हामीलाई सङ्गठित गर्नुहुन्थ्यो गाउँमा। त्यति बेला मलाई लाग्यो यस्तो पीडा भन्नुभन्दा गएपछि राम्रै होला। मैले त्यति बेला राजनीतिक कुरा केही बुझेकै थिइनँ, अब 12-13 वर्षको उमेरमा।
हो, 13 वर्षको उमेरमा।
हजुर, अनि त्यहाँबाट त्यो हेरेँ। त्यहाँबाट राति आएर सांस्कृतिक कार्यक्रम देखाउनुहुन्थ्यो हामीले जस पार्टीबाट कलाकारहरूले। अनि राति राति हामीले 8 बजीबाट सांस्कृतिक कार्यक्रम सुरु गऱ्यो भने राति 12-1 बजीसम्म हेर्थ्यौँ। त्यहाँबाट त्यहीबाट नै हामीले एउटा त्यो अवस्थामा लड्नुपर्छ भन्ने होइन, रहरै रहरमा र एउटा बाध्यताले पनि गएको। अनि त्यहाँबाट त्यसपछि त्यस्तो बाध्यता हुँदाखेरि बच्चा बेलामा अब यस्तो राजनीतिक हुन्छ भने हामीलाई थाहा नभयो। त्यति बेला त्यहाँ गए बुझ्दाखेरि अब यस्तो गरेपछि हामीलाई यस्तो हुने रहेछ भनेर हामीले अब बुझ्न थाल्यौँ। त्यहाँबाट प्रशिक्षण पायौँ।
खास गरी त्यो राज्यको दमनले हो त्यति बेलामा है रोल्पा रुकुममा माओवादी बन्नु।
राज्यकै दमन हो त्यति बेला त, राज्यको दमन बाध्य हामी सधैँ जङ्गलमा जानुपर्ने। जङ्गलमा जाँदाखेरि अब माओवादीका सबै दाइ दिदीहरूलाई भेट्थ्यौँ। अनि त्यहाँबाट तपाईँहरूलाई हामीले अब जानुपर्छ, सधैँ यस्तो गरेर हुँदैन भन्ने उहाँहरूले पनि भन्नुहुन्थ्यो।
ए
अनि कहिले चाहिँ दुःखै दुःख हुन्थ्यो भन्ने, कहिले चाहिँ उहाँहरूले गीत गाएर है हामीलाई चाहिँ दुःख बिर्सिन लगाउनुहुन्थ्यो।
ए
अनि त्यहाँबाट त्यो बेलामा दुःखको महसुसै नहुने के, अब गीत गाउने कलाकारले हल्का मनोरञ्जन दिँदाखेरि दुःखलाई बिर्सिने, त्यस्तै गर्दा गर्दा अब त्यही ठाउँमा टेकिरह्यो। त्यहाँबाट चाहिँ अब सबै चिज बुझ्यो, त्यहाँबाट निरन्तरता दियो त्यहाँबाट।
खास गरी शान्ताजी, त्यति बेलामा माओवादीहरूले जसले चाहिँ तपाईँको गाउँमा आउने घर आँगनमा बसेर सांस्कृतिक कार्यक्रमहरू देखाउनुहुन्थ्यो, नृत्य देखाउनुहुन्थ्यो होला, गाउनुहुन्थ्यो होला, त्यो कुरा सँगसँगै केही राजनीतिक प्रशिक्षण पनि हुन्थे?
हजुर,
त्यो 13-14 वर्षको उमेरमा बुझ्ने गरी, तपाईँहरूले बुझ्ने गरी हामी माओवादी यसरी देशमा क्रान्ति गर्दैछौँ, जनयुद्धमा लागेका छौँ भनेर केही कुराहरू पनि गर्नुहुन्थ्यो, राजनीतिक कुराहरू?
राजनीतिक कुराहरू गर्नुहुन्थ्यो बिचबिचमा, जस त्यहाँको इन्चार्जलाई सिटासन गराएर गर्नुहुन्थ्यो।
ए
हामी देशको लागि यस्तो गर्नुपर्छ, हामी यति दमनमा परेका छौँ, हामीले यस्तो कठिन अवस्थामा तपाईँहरूलाई मनोरञ्जन दिइरहेका छौँ, तर यो मनोरञ्जन दिनु पनि एउटा बाध्य छ, हामीले यो चिज गरेनौँ भने हामीले कसरी मान्छेहरूलाई अगाडि ल्याउन सक्छौँ भन्ने एउटा त्यो राजनीतिको बाटोबाट एउटा मनोरञ्जन मात्रै नभएर जनतालाई आकर्षित पारेर आफ्नो हकहितको लागि लडौँ यो ठाउँमा आएर भनेर पनि त्यो त्यस्तै लाग्छ मलाई।
ए
त्यही भएर त्यही बुझ्थ्यौँ हामीले, त्यसरी नै बुझाउनुहुन्थ्यो उहाँहरूले। अनि प्रशिक्षण पनि सुन्थ्यौँ हामीले, जस रातभरिको कार्यक्रममा आधी घन्टा जति प्रशिक्षण चाहिँ पाउँथ्यौँ हामी त्यो बिचमा।
तपाईँ कति कक्षामा पढ्दै हुनुहुन्थ्यो जति बेलामा तपाईँ भूमिगत बन्नुभयो नि?
म पढ्ने जे होस् मैले पढेको छैन, 3 कक्षामा पढ्थेँ, त्यही पनि अरूको घरमा काम गर्थेँ।
ए
अनि त्यसरी म माओवादीमा गएँ, गएर मेरो मम्मीले गएर त्यो लुकाएको ठाउँमा म माथि जङ्गलमा लुकाएको थिएँ, यस्तो गोठहरूमा लुक्थ्यौँ पहिला।
ए
त्यहाँ गएर मेरो मम्मीले छोरी सानो उमेरमा छ पढ्नुपर्छ भनेर धेरै कुटेर ल्याउनु भएको थियो मम्मीले पहिलो पटक।
पहिलोपटक चाहिँ।
अनि लिएपछि त्यो अझै पनि मलाई याद गर्छन्। मम्मीले लिएपछि त्यहाँ माओवादीले मम्मीलाई किन लगी छोरीलाई भनेर चाहिँ बन्दुक तेर्चाउनु भएको थियो।
ए
त्यति बेला मैले जन्माएको छोरी मै मार्छु, तिमीहरूले मलाई हान, छातीमै गोली हान भनेर मम्मीले छाती थापेर पनि त्यहाँ उ गर्नुभएको थियो, झगडा गर्नुभएको थियो। त्यति बेला मम्मीलाई चाहिँ
शान्ताजी, तपाईँलाई त्यो बेलामा माओवादीप्रति खास के कुरा थियो कि आकर्षित? जस्तो राज्यको एउटा दमन भइहाल्यो, अब बेलुकी हामी कहिले घरमा सुत्न पाएनौँ, सधैँ जङ्गलको बास हुन्थ्यो भन्नुभयो, घरमा आउने दुःख दिने कुरा थियो होइन भन्नुभयो त्यो स्वयं।
हजुर
तर त्यो सँगसँगै आमाले छोरी घरमा फर्किनुपर्छ, पढ्नुपर्छ भनेर आँसु बगाउँदा पनि त्यो माओवादीमा फर्केर जानुको पछाडि के त्यस्ता रहरहरू पनि थिए त्यति बेलामा?
रहरहरू त्यस्तो मलाई जे होस् हामीले गाउँघरमा नारा जुलुस हुन्थ्यो, दमनको विरुद्धमा लड्नुपर्छ भन्दाखेरि, अनि सबैजना हाम्रो गाउँतिर प्रायः जस्तो सबै माओवादी थियो।
ए
हुँदाखेरि मलाई त्यही लाग्थ्यो, सानै भए पनि मैले बुझ्थेँ दमनमा बस्नुहुन्न, यस्तो रात बिराजमा माओवादी नभएर पनि यति पीडा खप्नुपर्छ भने हामी हुनुपर्छ भन्ने भयो।
ए
त्यहाँबाट मैले बरु आमा बुवा त्याग दिन्छु भनेर मैले मम्मीले भनेको मानेन। अनि मलाई घरमा लिएर हातखुट्टा बाँधेर राख्नुभयो। त्यहाँबाट राखेपछि म जान्छु जान्छु भनेर त्यहाँबाट त्यस भन्दाखेरि छापामारहरू आउनुभयो, धेरैजना आउनुभयो। अहिले लखन्ते भन्ने यता कताको हुनुहुन्छ उहाँ सर पनि आउनुभयो। अनि मम्मीहरूलाई दाइलाई बाँधेर लग्नुभयो।
हजुर। ए
अनि त पशु होस् बुङ्गुर होस् भनेर घाँससम्म हालिदिनु भयो मम्मीहरूलाई। त्यहाँबाट पनि मम्मीहरूले म छोरीलाई छोड्दै छोड्दैन भनेपछि मम्मीले कुटेको धेरै घाउहरू थियो। त्यहाँबाट माओवादीले आधी उपचार गर्ने, आधी उपचार मम्मीले गर्ने भयो। त्यहाँबाट उपचार गर्ने अवस्थासम्म पुऱ्याउनु भएको थियो मलाई सबैले।
ए
अनि त्यसपछि पनि म माओवादीप्रति आस्था मर्दै मरेन क्या मलाई। अनि जान्छु भने, अनि त्यहाँबाट भनेपछि मम्मी हुक्किनु भयो, जा त मरे। त्यति बेला त छोराछोरीलाई त्यस्तो अवस्थामा भीषण लडाइँ भइरहेको थियो नि त।
हो
त्यो अवस्थामा 12 वर्षको छोरी जाँदाखेरि त मम्मीलाई त लाग्नै लाग्ने।
हो
अनि त्यहाँबाट मैले बरु मम्मी बाबा त्याग्छु भनेर मैले राजनीतिलाई निरन्तरता दिएँ। अहिले पछुतो पनि लाग्छ मलाई कुनै ठाउँमा हेर्दाखेरि, यो राजनीतिक दल र नेताहरूलाई काम हेर्दाखेरि पछुतो पनि लाग्छ। अनि त्यहाँबाट गइसकेपछि मम्मी रुनुभयो, मेरो एउटा अन्डा फुट्यो भन्ने सोध्छु जा भनेर मलाई भन्नुभयो, जान्छु भने जा भन्नुभयो।
ए
पछि त अब थकित हुनुभयो नि त, मम्मीलाई कारबाहीसम्म लगेर पनि त्यो प्रति आस्था मलाई मर्दैन भने मैले के सोच्नु पर्ने कि म जन्माएको आमालाई यस्तो माओवादी यस्तो गरान्छ भने चाहिँ म यो माओवादी जानुहुन्न भन्ने कन्सेप्ट भएन मलाई।
हो
जस्तो अवस्थामा बरु मम्मी एक दिन एक दिन स्पष्ट हुनुहुन्छ, म चाहिँ यो छोड्नुहुन्न भन्ने भयो, लाग्नै पर्छ भन्ने भयो।
लाग्नै पर्छ भन्ने भयो।
त्यहाँबाट मम्मी धेरै रुनुभयो। त्यहाँबाट म त्यहाँबाट फेरि भागेँ।
भागेँ। भागिसकेपछि 6 महिनाको म पाइन्ट लगाएर साथीहरू लगेर त्यो गाउँमा भात खाने बेलामा लगेर गएँ। गएपछि मम्मीले हजुर फर्केपछि मलाई कस्तो कथा जस्तो लाग्छ, म गएर ढोकाको पछाडि लुगेँ, साथीहरूलाई मम्मीहरूले खाना पकाएर खुवाउनु भयो।
गाउँमा फर्किनु भयो। ए
अनि मम्मी रुनुभयो, मेरो छोरीले पनि यस्तै गाउँमा मागेर खान्छ होला है भनेर मम्मी रुनु भएको थियो।
ए
मलाई दुःख लाग्छ अझै पनि। अनि मम्मी त्यो बेलामा रुने बेलामा तपाईँको छोरी पनि आउनु भएको छ भने अहिले कमरेड विशाल शहीद हुनुभयो, घोराइमा नै शहीद हुनुभयो हो।
ए
उहाँले चाहिँ भन्नुभयो तपाईँको छोरी पनि आउनु भएको छ यहाँ हजुर भन्नुभयो भने कहाँ छिटो भन्दाखेरि म पाइन्ट लगाएर अर्कै फेसन भइगएको थियो 6 महिनापछि। अनि त्यसपछि मम्मीले कहाँ छि भन्दाखेरि अनि सिकाइदिनु भयो, म गएँ। अनि मम्मीले चाहिँ मलाई खानेकुराहरू धेरै राखिदिनु भएको रहेछ, पुरानोबाट जस्तै रहने चिजहरू मासुहरू सुकुटी बनाएर दिनुभयो।
हजुर।
रुनुभयो, गइस् गर, देशको लागि के गर्छिस् गर, तेरो राजनीतिले के के गर्ने हो गर, तर आमालाई कहिले पनि नबिर्सिए, मेरो आशीर्वाद छ भने त्यो बेला भन्नुभयो।
6 महिनापछि फर्किँदाखेरि
6 महिनापछि भन्नुभयो, यतिसम्म स्पष्ट त हुनुभयो नि मम्मी। अनि त्यहाँबाट निरन्तरता दियो। त्यहाँबाट चाहिँ जस्तै अन्तिमसम्म मैले बिचमा गद्दार पनि गरेन, निरन्तरतै दियो अहिलेसम्म।
शान्ताजी, अलिकति तपाईँ भूमिगत भइसकेपछिको कुरा गरौँ। एकजना छोरी मान्छे, त्यो पनि 12-13 वर्षको उमेरमा रोल्पा रुकुममा जानेर दिनदिनै लडाइँहरू हुन्थे, सयौँजना मान्छेहरू मर्थे त्यो क्षेत्रमा।
हजुर हजुर हजुर।
तपाईँ भूमिगत भइसकेपछि पार्टीभित्रको जिम्मेवारीको हिसाबले सुरुवाती दिनहरूमा के थियो तपाईँको जिम्मेवारीको हिसाबले चाहिँ?
म सुरुवात हुने बेलामा जोस मलाई चाहिँ एरिया भन्ने हुन्थ्यो त्यति बेला, एरिया कलाकारमा चाहिँ राख्नुभयो।
हजुर हजुर।
त्यहाँबाट राखेपछि कमान्ड गर्ने हिसाबले पनि जे होस् मलाई एरिया कलाकारको अध्यक्ष पनि बनाइयो।
ए
त्यहाँबाट अध्यक्ष भइसकेपछि अब त्यति बेलामा विभाग त बाँडिन्छ, तर जुन ठाउँमा आवश्यक पर्थ्यो त्यो ठाउँमा म कलाकार हो, म यो गर्दैन भन्ने हुन्थेन। म एउटा सँग आइसकेपछि म सेना हो, म सेना नै हो, यस्तो काम गर्नु अरू काम गर्दैन भन्ने थिएन।
जिम्मेवारी आइसकेपछि हो।
जुन ठाउँमा जे आवश्यकता थियो त्यो आवश्यकतालाई गर्थ्यौँ हामीले त्यो ठाउँमा। त्यसरी मलाई इलाका कलाकार अध्यक्ष बनाइयो। त्यहाँबाट विद्यार्थीमा आवश्यक पऱ्यो विद्यार्थीमा पनि गर्यो। त्यसपछि सेनामा आवश्यक एकदम भीषण लडाइँ भएको बेलामा सेनामा आवश्यक भयो, यतिजना सेना जे होस् त्यहाँ इलाकाबाट गाविसबाट माथि पुऱ्याउनु पऱ्यो भनेपछि पछि म सेनामा गएँ बिचमा।
तपाईँ 6 महिनापछि घरमा फर्किए, जुन खालको वृत्तान्त, जुन पीडादायक त्यो क्षण सम्झिनु भयो शान्ताजी, त्यो बेलासम्म तपाईँलाई कहिले पनि घरमा फर्क्यो जस्तो लागेन?
हजुर।
त्यो 6 महिनाको अवधिमा त्यो फर्मेसनलाई छोडेर या त्यो आफ्ना सहयोद्धा कमरेडहरूलाई कतै बिर्सेर चाहिँ म घरमा फर्किनुपर्छ, व्यक्तिगत रूपमा बुवा आमाको खुसीको लागि भए पनि म फर्किनुपर्छ भन्ने त्यो कुरा मनमा लागेन कहिले?
मलाई त्यस्तो लागेन। किन लागेन भने सबैको छोराछोरी त्यही ठाउँमा देख्थेँ। अनि मलाई लाग्थ्यो कि मैले राम्रो काम गरेँ भने भोलि बुवा मम्मीले मलाई अवश्य नै मलाई माफ गर्नुहुन्छ भन्ने मलाई लाग्थ्यो। अनि म अर्कै खालको अलि बुवा मम्मीलाई स्पष्ट पार्ने भएर त्यस्तो जो शिक्षित भएर म गएर स्पष्ट पार्छु भन्ने मलाई त्यो लाग्थ्यो। मलाई चाहिँ बुवा मम्मी कता जानुभयो होला त लागिहाल्छ नि, तर म यहाँबाट गद्दारी गरेर बुवा मम्मीतिर गएर बस्छु भन्ने मलाई लागेन मलाई त्यस्तो।
निकै कठिन थियो होला है त्यति बेलामा गाउँ गाउँमा जानु, जनताहरूसँग रहनु, जनश्रमदान गर्नु, अनि त्यति बेलामा गाउँ गाउँमा पुग्नु, आफ्नो कला देखाउनु, नाच्नु गाउनु, त्यो जनतालाई उठाउने बिउजाउने कुरा त्यति बेलामा कठिन थियो होला त्यो दिनहरू।
हजुर। कठिन त भयो, धेरै कठिनाइ भयो नि। हामीले लान पाएनौँ, खान पाएनौँ। त्यो अवस्थामा हामीले चाहिँ जस राति राति जुनसुकै कार्यक्रममा राति गर्नु पर्थ्यो, रातभरि ड्युटी बस्न पर्थ्यो। जस यस्तो सानो उमेरमा अनि खाना पाउँथेनौँ हामीले। कपडा त हामीले जस काठमाडौँबाट मान्छेहरू आयो भने त्योबाट तलबाट गाविसबाट रात उठाएर लाएको कपडा, कुनै कपडा त कुनै जनताले त स्पष्ट भएर मानवता हो भनेर राम्रो कपडा पनि रात दिनुहुन्थ्यो।
ए हो
म एकदम खुसी हुन्छु। तर कुनैले चाहिँ अब घृणित गर्ने मान्छेहरू त्यस्ता पनि हुन्छन्, अनि जुम्रा परेका अनि फालेका च्यातिएका हुन्छन्, त्यस्ता कपडाहरू यही रात भने यही हो भनेर दिनुहुनेछ।
हो
त्यस्ता जुम्रा परेका अरूले लाएर फ्याँकेका कपडा सुद्धा पनि हामीले लान्थ्यौँ।
त्यति बेलामा।
त्यति बेलाको अवस्थामा हामीलाई जनताले नै हामीलाई लाने खाने भनेको अब यता स्पष्ट भएर पाप धर्मै गरेर दिनुभयो, यता पाप गरेर दिनुभयो, तर उहाँहरूले लाएर दिएका कपडाहरू हामीले युज गर्थ्यौँ। अनि त्यस्तै अवस्थामा राजनीतिक धेरै त्यस्तै अब दुःख त कति भयो कति भयो, खाना कहिल्यै पाउँथेनौँ हामीले। 2-3 दिनको खाना खाँदाखेरि हामीलाई त्यही खाना लागेर पनि बेहोस भएर ढल्थ्यौँ जङ्गलमा। त्यस्तो अवस्थाहरू खेपीमा हामीले धेरै दुःखहरू भए।
शान्ताजी, त्यसपछि हामी जनमुक्ति सेनातिरको लाइन जाउँ। जब तपाईँ कलाकारमा हुनुहुन्थ्यो त्यसपछि विद्यार्थीमा पुग्नुभयो र जनमुक्ति सेनामा आवश्यकता भयो अनि त्यति बेलामा हुन्थ्यो, जस्तो यो एरियाबाट चाहिँ यति जनमुक्ति सेना गठन गर्नुपर्ने भयो या फर्मेसनमा पठाउनु पर्ने भयो भनेपछि त्यो टिमभित्र तपाईँ पनि पर्नुभयो, त्यसलाई एउटा अवसरको रूपमा लिनुभयो।
हजुर हजुर, म परेँ त्यो टिमभित्र। जे होस् अवसरकै रूपमा लिएँ, किनकि जनमुक्ति सेना भने प्रत्यक्ष लड्न जाने हो।
हो।
जे होस् कार्यकर्ता भनेको तलबाट सरसहयोग गर्ने हो। जे होस् आफ्नो ठाउँमा जे छ त्यही भूमिका निभाउने, तल जनतालाई स्पष्ट पार्ने, माथि तहसम्म तलको चिजहरू पुर्याउने, अनि गाउँमा सङ्गठित गर्ने, अनि त्यो जनमुक्ति सेनालाई अप्ठ्यारो परेको ठाउँमा खाना लगिदिने, उहाँहरूलाई चाहिँ अब तलको भनेको हामीले जे होस् तलको जस्तो सहज त हुन त के सहज हुनु, तर पनि जनमुक्ति सेनामा प्रत्यक्ष लड्न पाउनु भनेको गर्व लाग्थ्यो मलाई।
तपाईँ भूमिगतमै रहँदाखेरि या त्यो जनमुक्ति सेनासम्म जाँदाखेरि घरमा जाने आउने त हुन्थ्यो होला नै होइन?
हजुर,
त्यो सँगसँगै कहिलेकाहीँ खबर आदान प्रदान गर्नु पर्यो भने म सन्चै छु है या म अहिलेसम्म चाहिँ जिउँदो छु, शहीदको लिस्टमा छैन भन्ने खबर घरमा पुर्याउनु पर्यो भने चिठी मार्फत लेख्नुहुन्थ्यो?
चिठी नै हो सर, चिठी लेख्थ्यौँ। चिठी लेखेपछि हाम्रो पोस्ट हुन्थ्यो ठाउँ ठाउँमा, यो ठाउँमा पार्टीकै पोस्ट हुन्थ्यो, ठाउँ ठाउँमा हुन्थ्यो।
ए, पार्टीकै पोस्ट हुन्थ्यो है? हजुर।
त्यो ठाउँबाट हामीले त्यो ठाउँमा पुर्याउँथ्यौँ। त्यहाँबाट एउटा मान्छे कार्यकर्ताकै साथीहरूले चाहिँ त्यो चिठी आदान प्रदान गर्ने हुन्थ्यो। एउटा वडाबाट एउटा गाविसबाट अर्को गाविसमा चिठी त्यो ठाउँमा लगेर त्यो पोस्टमा छोडफाल्ने, त्यो पोस्टबाट त्यहाँ लेखेको हुन्छ बाहिर, त्यहाँ एड्रेस लेखेको हुन्छ, त्यो पोस्टबाट त्यो पोस्टमा पुर्याउने, त्यहाँबाट गाउँमा गइसकेपछि कसको घरमा यो चिठी आएछ भन्ने त्यसरी हुन्थ्यो।
ए ए
2 महिना 3 महिना लाग्थ्यो टाढाबाट आउने चिठीहरू।
3 महिना समेत है?
हजुर, कहिले पुलिस त बाटै भेटेर जलाइदिन्थ्यो, ती मान्छेहरूलाई मारिदिने। अनि त्यस्तो अवस्थामा चिठी बोक्न पनि सजिलो थिएन, कठिनाइ। सानो छ भने जिब्रोभित्र हालेर बोक्थ्यौँ, अनि आफूले लाएको कपडाभित्र अनि भित्र अन्तनभित्र हालेर पनि राख्न पर्थ्यो, काखीमा चेपेर पनि लग्न पर्थ्यो। सरल अवस्थामा चाहिँ कटाउन सकिन्थेन, चिठी बोक्नेमा लास्टै कठिनाइ थियो। हामी पोस्ट पोस्टबाट नै हामीले सप्लाई गर्ने हो चिठीहरू।
त्यसपछि भीषण दिनहरू सुरु भए जो त्यति बेलामा सङ्कटकाल लागू भयो मुलुकमा 58 पश्चात होइन, घोराई ब्यारेकको कब्जा पश्चात।
हजुर हजुर,
त्यसपछि तपाईँ दर्जनौँ लडाइँहरूमा सहभागी हुनुभयो।
भए लडाइँहरूमा भिडन्तहरूमा भइगयो, धेरै ठाउँमा भइगयो।
त्यो मध्येको अलिक विशेष लडाइँ तपाईँको खारा हुनसक्छ। खारा ऐतिहासिक दृष्टिकोणले या त्यो राजनीतिक उचाइको हिसाबले पनि खाराले अलिक बढी ऐतिहासिक मानिन्छ है।
खारालाई म पछि लास्टकोमा गएँ। मेरो ऐतिहासिक भन्यो खारा अनि मणिमारी गुराँसीमा जो 62 साल मङ्सिरमा भएको थियो त्यो छ। अन्त त भिडन्तमा धेरै पर्यो, तर मलाई हजुर कृष्णवीरमा तानसेनमा भए।
कृष्णभिरमा पनि तपाईँ सहभागी हुनुभयो
अब सबै लडाइँ भइगयो, भिडन्त लडाइँहरूमा भए।
दर्जनौँ लडाइँहरूमा है। तपाईँ घाइते पनि हो फेरि,
म हल्का धेरै हातखुट्टै नलाग्नु त होइन, हल्का घाइते नै हो म पनि।
कुन ठाउँमा थियो त्यो?
म खारामै भएको थिएँ।
खारामै है।
हजुर
आज हामी विशेष गरी यो बिचमा थोरै खारालाई सम्झ्यौँ।
हजुर
खारा निकै बेला बेलामा चर्चामा आउने गर्छ।
हजुर
माओवादीलाई शान्ति प्रक्रियामा अवतरण गर्ने एउटा लडाइँ भनेर चिनिन्छ खारालाई।
हजुर
त्यो मध्ये पनि खास गरी मैले पासाङको टिम जो मध्य कमानको टिम थियो त्यो कमानको जनमुक्ति सेनाहरूसँग धेरै ल्याएको छु।
हजुर
तपाईँ एकजना जो प्रभाकरको टिममा हुनुहुन्थ्यो, तपाईँ त्यति बेलामा कुन ब्रिगेडमा हुनुहुन्थ्यो?
हजुर हजुर, म बासुस्मृति ब्रिगेडमा थिएँ त्यति।
बासु स्मृति ब्रिगेडमा।
हजुर हजुर,
त्यति बेलामा रुकुम खाराको आक्रमणभन्दा पहिले चाहिँ अगावै चाहिँ बासु स्मृति ब्रिगेडको कार्यक्षेत्र कहाँ थियो?
त्यो त पूर्वतिर थियो, उता चितवनतिर।
पूर्वतिर थियो, चितवनतिर थियो।
हजुर, उतातिरै थियौँ। हजुर, गोर्खा।
त्यसपछि तपाईँहरू चाहिँ खारामा आइपुग्नुभयो।
हजुर,
त्यो खाराले कसरी सम्झिनुहुन्छ जहाँ तपाईँको रगत बगेको छ, पसिना बगेको छ, सयौँजना सयौँ त्यहाँ छोड्नु भएको छ होइन, निकै चर्चामा हुने गर्छ। त्यो खाराको लडाइँलाई कसरी सम्झिनुहुन्छ आज?
त्यो लडाइँलाई सपना जस्तो पनि लाग्छ एकदम। जे होस् धेरै लडाइँहरू लड्यो, तर त्यो लडाइँलाई चाहिँ मैले महत्त्वपूर्ण, एकदम जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण लिन्छु, बिर्सिनै नसक्ने क्षण त्यो लडाइँलाई लिन्छु। त्यसपछिको मणिमारी गुराँसीलाई लिन्छु, दुईवटा लडाइँलाई लिन्छु मैले अरूभन्दा।
खारा कति बजी पुग्नु भएको थियो तपाईँहरू चाहिँ बेलुकी,
हामी खारा माथिको टिम चाहिँ 6, हजुर 6 6:30 बजी चाहिँ उता खौला बजार पुगिसकेको थियो।
जुन पासाङको टिम? हजुर।
हामी तलको टिम त पुगेको थिएन। माथि लडाइँ सुरु भइसकेपछि हामी धेरै पछि पऱ्यो हामी तलको त।
खास गरी तपाईँहरूको फायर खोल्ने समय चाहिँ बेलुकी थियो भन्ने छ है,
बेलुकी त्यस्तै 9-10 बजीतिर त्यस्तै हो हाम्रो खुल्ने लडाइँ।
तर त्योभन्दा अगाडि नै माथि परिसक्यो।
अगाडि नै माथि जस्तो अब त्यस्तै संजोगवश अब पर्यो।
माथि फाइट परिसक्यो भन्ने कुरा तपाईँलाई थाहा भएन मुनि?
त्यो पछि थाहा त किन नहुने, थाहा चाहिँ पछि सबै बडाङ बुडुङ पठाउनु थाहा हुन्छ नि, थाहा भयो। अब हाम्रो आफ्नो कोड भाषा हुन्छ, यसरी त्यहाँ पुग्ने यति बजी पुग्ने, त्यहाँबाट अब हुन्छ। त्यसरी अब माथि भइसक्यो, माथि भइसकेपछि जसरी पनि पुग्नै पर्छ, तलको टिम जसरी पनि पुग्नै पर्छ।
भन्ने भयो नि त। माथि लडाइँ सुरु भइसक्यो, अब तलको टिम सबै पुग्नुपर्छ।
त्यति बेला तपाईँहरू गाउँमै हुनुहुन्थ्यो अझै?
हामी हिँड्दै थियौँ बाटोमा, यात्रा गर्दै हो, हामी चाहिँ यात्रा गर्दै हो पुग्दै हो। माथिको टिम सजिलै पुग्यो, हामी तलबाट चाहिँ हामी अलि टाढै थियो कि बाटो टाढै थियो, त्यहाँ पुग्न पनि अवस्था पनि एकदम तल्लोपट्टिको भेग फेरि एकदम अप्ठ्यारो थियो।
जुन अप्ठ्यारो भूगोलमा चाहिँ तपाईँहरूको ब्रिगेड पर्यो,
भूगोलमा हाम्रो ब्रिगेड पऱ्यो, अप्ठ्यारो भूगोलबाट, एकदम अप्ठ्यारो भूगोलबाट हाम्रो पऱ्यो। त्यहाँबाट हामी त धेरै पछि दौडधुप गर्दा गर्दा हामी पुग्दाखेरि त हामीले बङ्कर पनि खन्न पाएन। हामी त्यो ठाउँमा पुगेर माथि त बढ्नै पाएन। पछि त लडाइँ भीषण लडाइँ सुरु भएको अगाडि 7 बजेबाट नै अब निरन्तर अब हाम्रो 2-3 घन्टा पछाडि हुने फायर खोल्ने फायर पहिले खुलिसक्यो माथि। त्यहाँबाट अब माथिको साथीहरू भट्टाभट आर्कामा नपुग्दै तल आर्कामा माथिको पुग्दा पुग्यो, हामी तल पुग्न सकेनौँ।
आर्कमा नपुग्दै नै
त्यहाँ फेरि पनि अब वर बजारमा पहिले साथीहरू नगइदिएको भए सजिलो हुन्थ्यो। माथिको टिम चाहिँ पहिले गएर लिक भयो क्या, त्यसरी नै हामीले हार्यौँ। विशेष गरेर त
फायर हुँदासम्म तपाईँहरू चाहिँ बाटोमै हुनुहुन्थ्यो त्यसो भए होइन?
बाटोमै हामी त फायर हुने बेलामा बाटोमै अनि दौड्नु माथि फायर भइसक्यो खोलिसक्यो, जसरी पनि हामी जानुपर्छ भन्दाखेरि हामी आर्कामा पुग्ने बेलामा त धेरै माथि भएछ।
पहिलो टिम तपाईँहरूको डुगुर्यो।
ए हाम्रो टिम त दुग्र्यो पुरै, फर्स्ट एसाल्ट सेकेन्ड एसाल्ट भएर छुट्टिएको हुन्थ्यो। त्योमा सबै अब फर्स्ट एसाल्ट पुग्न नपुग्दै सबै एकैचोटि पुग्यौँ हामी त्यहाँ।
रुकुम खाराको भूगोल जानेर सबैभन्दा अप्ठ्यारो छ पूर्वी दक्षिण क्षेत्र, त्यो क्षेत्र जहाँ चाहिँ तपाईँहरूको टिम पर्यो होइन, निकै क्षति पनि भयो भनिन्छ।
हजुर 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 हजुर
तपाईँहरू आफ्नो आर्कमा पुग्दासम्म चाहिँ मङ्गलसेन स्मृति ब्रिगेड जो पाँचौँ डिभिजन अन्तर्गत रह्यो पछाडि पासाङको टिम, त्यो टिममा चाहिँ निकै क्षति भइसकेको थियो भन्ने छ नि है तपाईँहरू पुग्दासम्म चाहिँ?
हजुर हजुर। क्षति त भइसकेको थियो, पुग्दासम्म क्षति भइसकेको थियो, गाउँको क्षति भइसकेको थियो, अनि हाम्रो सेनाको क्षति भइसकेको थियो माथि। जे होस् हामी पुग्दाखेरि त क्षति धेरै भएको थियो। त्यसपछि पछि हाम्रो पनि भयो धेरै क्षति। पछि हामी माथि अब सबै तयारी गरिसकेका रहेछ आर्मी पुलिसले। त्यसपछि हामीलाई त सिधै माथिबाट आगो लगाइदियो कि खरहरू आगो लगाइदिने, मुराहरू छराइदिने, अनि हामी त अगाडि बढ्नै नपाउने। माथिबाट मुरा छराइदियो, एकै त्यही मुराले तलैबाट घततै लगिने मान्छेभरि कैयौँजना सिधै एकदम ताछेको भिड छ कि तल्लोपट्टिबाट त यो त सम्भवै छैन कि माथि उखाल्न सक्ने त।
कैयौँजना मान्छे लगिदिने, आफैले हानेको ग्रेनेड आफैमा आएर पड्किन्थ्यो भन्ने छ।
आफै भए अब त फाल्ने गिरेर फाल्न सम्भवै छैन। अब बङ्कर खन्दै लुक्दै माथि जाने हो, अनि त्यहाँबाट अब रुखहरू जस्तै दाउराहरू, अनि त्यहाँबाट सब फिटिङ, त्यहाँबाट माथिबाट त हतियारहरू यस्तै फिटिङ गरेर तलबाट सिधै हानिदिने, माथि बढ्ने त अवस्थै भएन तलको त।
तपाईँहरू ब्यारेकको नजिकसम्म चाहिँ पुग्न भ्याउनु भएन त्यसो भए?
माथिको ग्रुपहरू चाहिँ नजिक नजिकबाट पुग्न सफल भयो। हामी अरू टिम तलको टिम चाहिँ आधीसम्म त्यस्तो हामी सम्भवै भएन, भत्ताभत माथि पर त्यस्तो फालेको फाले।
अरू टिम चाहिँ, अरू अर्को टिम
अनि त्यहाँबाट पछि निरन्तर लड्न त लड्यो हामी, त्यस्तो भए पनि वारबाट पासाङहरूले प्रभाकर उहाँहरूले कासन गरिरहनु भएको थियो, वारिबाट माइकिङ गरिरहनु भएको थियो हार्नुहुन्न भनेर। तर पनि भेरी लाइट यस्तो भेरी लाइट फालिदिन्थ्यो कि कुरै छान्नुको उसले चाहिँ भेरी लाइट फाल्दै ताकेर हान्छ, हामी त के गर्ने।
दिउँसै बनाउँथ्यो है, दिउँसो जस्तै हुन्छ है त्यो भेरिलेट आउँदाखेरि
दिउँसै उज्यालो यति हुन्छ कि सर कुरै छाड्नुहोस् कि यहाँबाट फालिदियो भने चाहिँ कति मिटर उसको हुन्छ नि रेन्ज हो, त्यही अनुसार फालिदिने।
रेन्ज
अनि त्यहाँबाट उसले त मान्छे हिँडेर देख्छ नि त, न हामीले बङ्कर खन्ने न हामी त अब सबै प्रत्यक्ष देखिन्छ नि। अनि त्यहाँबाट हानिदिने पारीबाट व्यवस्थितसँग हानिदिने हो। अनि त्यसपछि लड्यौँ, साँझ 7 बजीबाट फायर खुल्या, त्यहाँबाट हामी भोलिपल्ट 12 बजीसम्म लड्यौँ, 12 बजीसम्म।
12 बजीसम्म। त्यो बेलुकी निकै हेलीबाट पनि चार्ज गरियो भन्ने छ है त्यति बेलामा।
हेलीबाट पनि एकदम नियमित माथिबाट पनि हानेको हाने, तलबाट पनि हाने हाने। अनि त्यो ब्यारेक भनेको भित्रै बङ्कर खनेको, त्यो सुरुङ खनेको एकदम सम्भवै नभएको क्या। त्यही पनि हामीले आँट गरेर चाहिँ पछिसम्म जस्तो हाम्रो माथिको ठुलाले कासन गर्छन् त्यही अनुसार हामी हिँडेका थियौँ। तर पनि सफल पार्न सकेनौँ, दुःख लाग्छ। पछि 1 बजे 12:30 1 बजे त हेलिकप्टर नै बस्यो त्यहाँ। बसिसकेपछि साथीहरू धेरै सादत प्राप्त गर्नुभयो।
त्यो बेलुकी नै त्यो बासु स्मृति ब्रिगेडमा निकै क्षति भएको भन्ने बुझिन्छ है। खास गरी रुकुम खाराको लडाइँ लडेको नै मङ्गलसेन स्मृति ब्रिगेड र बासु स्मृति ब्रिगेडलाई अलिक बढी क्षति भयो भनिन्छ।
भयो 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 हो भयो। त्यो माथिबाट सर माथि बजारबाट पोकेको थियो पाँचौँ डिभिजनबाट, हाम्रो तलबाट भएपछि तलबाट झन् सम्भव भने माथिबाट सबै व्यवस्थित हतियारहरू सबै तारभित्रबाट सब फिटिङ गरिसकेको थियो, कस्ता कस्ता आधुनिक हतियारहरू, त्यहाँबाट पनि मुराहरू, त्यहाँबाट पनि आगो लगाएर तलबाट छराइदिने, पुरै पेट्रोल छरेर आगो लगाइदिने मुरामा, त्यहाँबाट छराइदिने।
हो
अनि त्यहाँ सम्भव थिएन, माथि चाहिँ सरल भूगोल थियो नि त सजिलो त्यहाँ त। अनि त्यहाँबाट धेरै क्षति भयो। एउटै 70मा हामीले कतिजना गाएनौँ कि हामी घाइतेलाई उद्धार गर्न सकेनौँ हामीले त्यो अवस्थामा।
हो।
अनि धेरै भयो, जे होस् दुःख लाग्छ।
एकजना महिला कमान्डर जो रुकुम खाराको लडाइँमा छुट्नु भएको रहेछ, मैले भेटेँ पछाडि उहाँसँग मैले टप नेपाल टिभीमै अन्तर्वार्ता ल्याएको छु।
हजुर हजुर,
रुकुम खाराको लडाइँ त्यस्तो भयो शान्ताजी, जहाँ आफ्नो घाइतेहरू छाट्नुपर्ने, त्यति अप्ठ्यारो थियो त्यो लडाइँ?
अप्ठ्यारै थियो त्यो लडाइँ,
त्यो बाध्यता थियो है?
बाध्यतै थियो।
तर हामीले हेलिकप्टर नबसालेको भए हामी थाक्ने थिएनौँ, 2 दिन 3 दिन भए लड्थ्यौँ। हामीलाई अन्तिमसम्म मर्न पर्यो भने पनि हामी लडिरहेको थियौँ। जति साथीहरू ढलिसकेका थिए तर पनि हामीले हारेका थिएनौँ। खाना नखाएर अघिल्लो दिन आफै सोच्नु, अघिल्लो दिनबाट हामीले सातुको आहारामा हामीले 7 बजेबाट नियमित भोलिपल्ट 1 बजेसम्म लड्नु भनेको त सानोतिनो कुरा त होइन नि, भोक भोकै।
भोक भोकै थियो।
त्यसरी अब बिर्सेर खाने त सम्भवै छैन, अब त्यहाँ दिएर अरूले दिने पनि सम्भवै छैन।
छैन छैन।
हामीले चाहिँ आफूलाई आफूलाई महान मान्छौँ। हामीले केही गर्नको लागि, जनताको लागि केही गर्नको लागि नै हामी लडेका थियौँ।
बेलुकी रातभरि नै लडाइँ भयो होइन?
रातभरि नियमित। हजुर,
त्यसपछि त्यो बिहान पखको लडाइँ कतिको सहज हुँदो रहेछ? खास गरी जनमुक्ति सेना बेलुकी लड्ने सेना होइन, रातको समयमा अलिक बढी खट्ने सेना, त्यो बिहान पखको लडाइँ झन् कठिन हुँदै गयो होला,
बिहानको त कठिनै भयो नि, धेरै कठिनाइ। रातमा चाहिँ छरपष्ट देखियो, अनि उसले व्यवस्थित गर्दै गयो ठाउँहरूमा, सेनाहरू थप्दै गयो।
छरपष्ट देखिने होइन?
हाम्रो त अब कहाँबाट थप्ने, अब भएको जति सबै सिद्धिसक्यो। अनि त्यही पनि
बिहान हेर्दाखेरि त्यो अवस्था एकदमै दयनीय थियो होला है
दयनीय, कसैको टाउका छैन, कसैको हात छैन, कोही छटपटिरहेछ, कोही एकै ठाउँमा लास 4-5 वटा लास त्यस्तै भएको छ। दलसिंहे बुवारी दलसिंहे बजारभरि त घाइते भएकोहरूलाई लम पसार, अनि त्यहाँबाट पछि त दलसिंहेतिर पनि आयो सेनाहरू। पछि त्यहाँ हेलिकप्टर बसाइसकेपछि त हामी त्यहाँबाट उद्धार गर्ने, हामी त कतिपय साथी त घाइते भएका आया आया गर्दा गर्दै पनि छोडेर आएका छौँ त्यहाँबाट सबैलाई उद्धार गर्नै सकेन।
त्यहाँबाट। बिहान पखसम्म पनि हामी लड्नै पर्छ, जित्नै पर्छ भन्ने थियो भन्ने छ है,
12 बजीसम्म त हामीलाई कासन गरिरहनु भएको थियो पासाङले, वारीबाट माइकिङ गरिरहनु भएको थियो, लड्नै पर्छ, प्रभाकरको टिम यहाँबाट जुटिरहेको छ, मेरो टिम यहाँबाट जुटिरहेको छ, हामीले यो लडाइँ अझै जारी छ, हार्नुहुन्न भन्नुभएको थियो।
लड्नै पर्छ भनेर।
उहाँ यो छुट्टै अर्काबाट बसेर हामीलाई कासन गरिरहनु भएको थियो, निर्देशन गरिरहनु भएको थियो। तर हेलिकप्टर बसाल्यो, 12:30 बजीतिर बसाल्यो भने हेलिकप्टर थचक्कै बस्यो। 1 बजीतिर, 12:30 1 बजीतिर हेलिकप्टर बस्यो। बसिसकेपछि साथीहरू धेरै थाकिसकेको थियो, धेरै घाइते भए, धेरै शहादत प्राप्त भयो। त्यहाँ अब उद्धार गर्ने मान्छे भएन। त्यहाँदेखि चाहिँ हामी सबै फर्क्यौँ। त्यसपछि निराशै भएर फर्क्यौँ पछि।
शान्ताजी, जस्तो कमान्डरले चाहिँ लड्नुपर्छ, डट्नुपर्छ, हामी अझै पनि जित्ने तयारीमा छौँ भन्ने उहाँहरूको कासन रह्यो नै।
हजुर
एकजना सिपाही, महिला सिपाही जसले हिजो बेलुकीदेखि नखाएर लडिरहेछ, त्यो सिपाहीको मनमा चाहिँ के थियो?
हजुर हजुर।
हामी जित्छौँ भन्ने थियो? साँच्चीकै त्यति बेलाको मनलाई सम्झेर भन्नुहोस् त।
त्यतिखेर त अब जित्दैनौँ भन्ने त अब कसरी भन्ने, उहाँहरू कासन गरिसकेपछि हामीले जे माथिबाट भन्नुहुन्छ त्यो त मान्नै पर्ने हुन्थ्यो।
हजुर
अब लाग्थ्यो नि लाग्न त, अब यत्रो साथीहरू पुरै रक्तामै भएर ढल्या छ, यो हुन्न के अब सकिन्न के भन्ने त लाग्थ्यो कति बेला।
हजुर।
कति बेला उहाँहरूले कासन गर्ने बेला पनि अब सबै एकै ठाउँबाट गइरहेछौँ, अब गर्छौँ लड्छौँ उहाँहरूले भनेसम्म मरे पनि गर्नै पर्यो भन्ने चाहिँ हुन्थ्यो। तर कति बेला चाहिँ निराशा पनि आउँथ्यो, कति बेला चाहिँ धेरै साथीहरू लत्रान ढल्या बेलामा चाहिँ आउँथ्यो।
त्यो छेउछेउमै साथीहरू ढलिराखेको बेलामा, छटपटिराखेको बेलामा तपाईँ फर्किन मन लागेन, रिटर्न हुन मन लागेन?
हजुर,
के त्यो जिम्मेवारीबाट फर्किन मिल्दैन?
जिम्मेवारी आफूले जिम्मेवारीलाई पनि सम्झिन पर्यो एउटा कुरा गइसकेपछि। जे होस् उहाँले अगाडिकोले कासन गर्दा गर्दा हामीले उसले गरिरहोस्, हामी फर्किनुपर्छ भन्ने चाहिँ हामीले सोच्नु पनि भएन। तर मैले चाहिँ सोचेन,
जबसम्म शरीरमा गोली लाग्दैन तबसम्म नढल्ने।
तब चाहिँ नढल्ने, अब निरन्तरता दिइरहने, यत्रो साथीहरू ढलिरहेको छ तर हामी पनि गर्नुपर्छ भनेर जे होस् आँट चाहिँ आइरहेको थियो त्यो अवस्थासम्म।
रुकुम खाराको ब्यारेक म कैयौँ पटक पुगेको छु शान्ताजी।
हजुर,
भूगोलको दृष्टिकोणले त्यति अप्ठ्यारो चाहिँ मानिँदैन है। जुन तपाईँहरूको ब्रिगेडको आर्क थियो, बासु स्मृति ब्रिगेडको, त्यो बाहेक अरू आर्कहरू चाहिँ त्यति अप्ठ्यारो छैन है
त्यस्तो खासै छैन। माथि खौला बजारबाट सजिलै छ, राम्रै छ। तलबाट पनि खासै त्यस्तो अप्ठ्यारो छैन, ठिकै छ। यता भागबाट चाहिँ धेरै अप्ठ्यारो छ त्यताबाट चाहिँ।
जुन तपाईँहरूको टिम थियो।
हजुर, त्यो टिम थियो, त्यो एकदम ताछेको भिरै छ क्या, सम्भवै छैन माथि उखेल्ने त।
धेरैजनाले समीक्षा गर्दाखेरि चाहिँ पछिल्लो समय पासाङ र प्रभाकरको राजनीतिक खिचातानीले या उहाँहरूको चाहिँ महत्त्वाकांक्षाले गर्दाखेरि चाहिँ रुकुम खारा हार्न पुगियो भन्ने कैयौँ कमान्डरहरूको थम्माइ पनि देखियो। खास गरी पासाङको टिमले माथिल्लो आर्कबाट फायर गरिसके पछाडि पनि प्रभाकरले आफ्नो टिम चाहिँ पठाउन मानेको थिएन भन्ने छ। तपाईँ प्रभाकरकै टिममा हुनुहुन्थ्यो, के थियो प्रभाकरको कासन चाहिँ जानु हुँदैन अहिले, पासाङ मात्रै लडिराखोस् भन्ने थियो अरे भन्ने छ, कतिको सत्यता हो यो चाहिँ?
खै त्यो मलाई चाहिँ थाहा भएन। हामीलाई चाहिँ लड्नुपर्छ जान्नुपर्छ भन्ने चाहिँ थियो, तर त्यस्तो उहाँ त्यो रोक्ने पनि त्यो उहाँहरूको त्यो चाहिँ हामीलाई थाहा भएन।
भन्ने नि थियो, त्यो रोक्ने भन्ने थिएन है।
हामीलाई माथिबाट जब जस माथिबाट आफ्नो तह तहबाट आउने हो हामीलाई निर्देशन पनि, त्यसरी उहाँहरूको बिचमा के थियो त्यो चाहिँ थाहा भएन। हामीलाई चाहिँ लड्नुपर्छ, त्यहाँ जान्नुपर्छ भन्नेबाट चाहिँ हो।
त्यसपछि बिहानको कुरा गरौँ।
हजुर,
जब बिहान हेली रुकुम खाराको ब्यारेकमा अवतरण गर्नुभन्दा अगाडिसम्म चाहिँ जनमुक्ति सेनाहरू केही बचेका सेनाहरू मात्रै पनि ब्यारेकको काँडे तारसम्म पनि पुगेर फायरिङ गर्थे भन्ने छ है।
हो, त्यो त हो, बचेका भरि जस हारेको थिएन, हिक्मत हारेको थिएन, बचेको जतिभरि निरन्तर त लडिरहेको थियो। फायर जस्तै उसले 10 चोटि गर्छ भने चाहिँ 5 चोटि भए पनि तर फायर चाहिँ गरिरहेको थियो, निरन्तरता चाहिँ थियो, त्यस्तो थिएन।
ए, त्यो साहस चाहिँ कसरी आउँथ्यो शान्ताजी? सयौँजना सेनाहरू ढलेका छन् होइन, कमान्डरहरू आफ्नै आँखा अगाडि ढलेको छ, रक्ताम्मै छ खारा, र पनि त्यो एक्लो सेना पनि गएर ब्यारेकमा गएर फायर गर्ने होइन, त्यो मर्नै पर्छ भन्ने कोचिङ हुन्थ्यो तपाईँहरूलाई?
अब हुन्थ्यो नि त्यत्रो साथीहरूले रगत बगाइरहेछ किन नआउनु पर्थ्यो, अब लक्ष्य बोकेपछि त अब आफू मरे पनि देशकै लागि हो भनेर चाहिँ त्यस्तो लाग्थ्यो। त्यस्तो कुनै स्वार्थ लुकेको थिएन हामीहरूको मनमा, लड्नै पर्छ भन्ने थियो, देशकै निम्ति हो।
यो देशकै निम्ति छ भन्ने थियो।
अब हामी मरे पनि मरिने त होला भनेर अब निर्धक्कै भएर हो
कति बजीतिर फर्किनु भयो तपाईँ
त्यस्तो थियो। हाम्रो त्यस्तै 1 बजीतिर फर्केका थियौँ, हेली बसालिसकेपछि पछि फर्क्यौँ।
हेली बसालिसकेपछि? अन्तिम टिम होला सायद 1 बजे फर्किने।
हजुर, 1 बजीतिर फर्केका थियौँ। फर्किनु
त्यति बेलासम्म तपाईँहरू केही अनुमान थियो ब्यारेकभित्रको अवस्था केही छ भन्ने कुरा केही अनुमान गर्न सकिन्थ्यो? ब्यारेक कति कमजोर या अझै पनि कस्तो अवस्थामा छ भन्ने कुरा केही कमान्डरहरूबाट केही आएको थियो, कासन आएको थियो
त्यस्तो कासन केही आएको थिएन। त्यो उसले झन् पासाङ सरले झन् कासन गरी पो रहनु भएको थियो, हाम्रो लडाइँ जारी छ, हाम्रो लडाइँ जारी छ, हाम्रो सेना यो अर्कोबाट पनि अगाडि बढिरहेको छ, हाम्रो सेनाले थाकेको छैन, हिक्मत साहस बोकेको छ भनिरहनु भएको थियो।
लड्नुपर्छ भनेर?
त्यही कासन अनुसार अघि बढिरहेको थियौँ हामी, त्यस्तो थिएन।
सयौँजनाहरूले छोड्नुभयो है रुकुम खारामा,
धेरैलाई छोड्यौँ, दुःख लाग्छ। जस आफूले खनेर पनि पुर्यौँ, कतिले पुर्न नसकेर पनि 70मा पनि पुर्यौँ।
आफैले खनेर गाड्ने
जे होस् धेरै भयो, जे होस्
तपाईँले आफ्नो टिमबाट पनि धेरै गुमाउनु भयो?
धेरै गुमायो नि, किन नगुमाउनु, गुमाइयो। मेरो बुढालाई पनि हातमा लागेको थियो, हजुर लागेको थियो, धेरैलाई गुमायौँ पनि।
ए, बुढाबुढी नै त्यही हुनुहुन्थ्यो।
त्यसपछि हामी भेट हुन पनि पाएनौँ। अब त्यो अवस्थामा बुढाबुढीसँगै हुनुपर्छ, भेट्नुपर्छ भन्ने पनि हुन्थेन। त्यहाँबाट आफ्नो टिम कुन अर्काबाट कहाँ छिर्ने भन्ने थियो, आफ्नो आफ्नो तरिकाबाट हामीहरू ठाउँमा गयौँ। त्यसपछि हामी पछि फर्केपछि यता कुनै थबाङतिर कुनै कर्सबाङतिर भएर हामी चाहिँ यतातिर आएर पछि चाहिँ बिरामीहरू सबै यतातिर सप्लाई गरेर त्यहाँबाट यो समीक्षा गरियो। त्यसपछि पनि आफ्नो आफ्नो कार्यक्षेत्रतिर ठाउँ ठाउँमा फेरि भिडन्त हुँदै हुँदै त्यस्तै हो निरन्तर त।
मैले धेरै स्थानीयहरूसँग पनि कुराकानी गरेँ।
हजुर
करिब एक हप्ता म रुकुम खारामै बसेर रुकुम खाराको घटनालाई नजिकबाट निहाल्ने प्रयास गरेँ।
हजुर
रुकुम खाराको स्थानीयहरूको भनाइलाई आधार मान्ने हो भने जङ्गलभरि माओवादीका लासहरू छरफस्त थिए भन्ने बुझिन्छ।
हजुर हजुर हजुर
त्यो व्यवस्थापन गर्नै नसक्ने गरेर त्यति ठुलो क्षति भयो खारामा।
खारामा भयो। जनताले पनि धेरै क्षति बेहोर्नु भयो, हामीले मात्रै कतिको घरहरू जले, कतिका भैँसीहरूलाई गोली लागे, मार्दे, अनि जस जनतालाई पनि क्षति भयो।
हो, कैयौँका घरहरू जलेका छन्, गोली लागे, गाउँ नजिक भएकोले पनि त्यो क्षति भयो।
हजुर, खौला बजारपट्टिको गाउँतिर चाहिँ सबै जस्तो क्षति नै भएको थियो।
त्यसपछि फर्किँदाको कुरा गरौँ। जब तपाईँहरूलाई रिट्रिटको कासन आयो, तपाईँहरू फर्किनु भयो।
हजुर
रुकुम खाराको ओल्नो खोला जानेर भित्रतिर छिरेको खोला छ होइन, तपाईँहरूको टिम सायद गुराँसे हुँदै भनेपछि त्यही बाटो फर्क्यो होला।
हजुर
जनमुक्ति सेनाको टिम त्यहाँसम्म आइपुग्दा पनि कैयौँ जनमुक्ति सेनाहरू फर्केर फेरि हतियार बोकेर गएर ठोक्नुहुन्थ्यो, ब्यारेकतिर पड्काउनुहुन्थ्यो भन्ने सुनिन्छ। त्यो साहस, त्यो आक्रोश, त्यो एउटा बदला भावले गर्दा हो त्यस्तो?
त्यो त थियो। कतिपय साथीहरू त झन् अब त्यस्तो नगर नगर भन्दा पनि ठार ठारै लड्ने साथीहरू पनि हुनुहुन्थ्यो।
हेली आउँदा पनि नाङ्गे डाँडामा गएर हान्नुहुन्थ्यो अरे भन्ने छ।
नाङ्गा डाँडामा गएर पुरै ठारै, पुरै जिन्दगीको कुनै आस्थै थिएन क्या पुरै। कतिपय यति साहसी साथीहरू के कुरै छाड्नुहोस्, ठार ठारै कबरै नलिएर लड्ने साथीहरू पनि हुनुहुन्थ्यो।
त्यसपछि तपाईँहरूको रुकुम खाराको समीक्षा भयो शान्ताजी?
समीक्षा, रुकुम खाराको समीक्षा भएको थियो।
मुख्यतः लडाइँ हार्नुको कारण के देखाइयो? कमान्डरहरूले के देखाउनु भयो? भूगोललाई देखाउनु भयो कि प्रविधिलाई देखाउनु भयो कि शक्ति विन्यासमा अलि अभाव भयो भन्नुभयो कि?
कतिपय भूगोललाई पनि लियो क्या त्यहाँ, कतिपय माथिपट्टि पुग्ने टिमहरू तत्काल बजारतिर नपुगेको भए यस्तो लिक हुने थिएन भन्ने भयो क्या।
ए विशेष गरी प्लान एक्सपोजकोलाई पनि आधार मान्ने हो।
र विशेष गरेर अब यसपछि हजुर, अनि त्यसरी त्यस्तै भयो,
त्यसपछि तपाईँ फेरि अरू मोर्चाहरूमा जोडिँदै जोडिँदै जानुभयो,
जोडिँदै आयो, मोर्चाहरूमा जोडियो। अनि त्यसपछि पनि लास्टसम्म लड्यो।
कृष्ण भिरसम्म पुग्नुभयो तपाईँ।
हजुर, कृष्ण विश्वमा पुग्यो।
ब्यारेकको बसाइमा रहँदाखेरि तपाईँ कुन डिभिजनमा हुनुहुन्थ्यो?
म 3 नम्बर डिभिजनमा थिएँ।
चितवनमा हुनुहुन्थ्यो है।
हजुर,
तपाईँ अवकाशमा निस्किनु भयो।
अवकाशमा निस्केको हामी।
अवकाश पछाडिको दिनचर्या, मैले सुरुमा तपाईँलाई कार्यक्रममा भित्राउँदै गर्दाखेरि मजदुरी गर्छु भन्नुभयो। शान्ति प्रक्रिया पश्चात आजको यो दिनसम्म आइपुग्दै गर्दाखेरि कतिको कठिनाइहरू पार गर्नुभयो शान्ताजी? एउटा जनमुक्ति सेनाको एउटा महिला कमान्डर आजको यो ठाउँसम्म आइपुग्दै गर्दाखेरि कतिको अप्ठ्यारोहरू पार गर्नुभयो?
अप्ठ्यारोहरू त पार भया धेरै गरियो, जे होस् जे सपना बोकेको थियो त्यो पुरा हुन पाइएन। हामी जनमुक्ति सेना 5 लाखमा बिक्ने पनि होइन, हामीले भोलि 5 लाखमा बिकौँला यो अवस्था आउला भनेर लडेको पनि थिएन। जे होस् हामीलाई त्यो बेलामा एउटा दुःख लाग्छ हामीलाई, जे होस् ब्रिगेडको जस म आफ्नो मेरो जन्मभूमि त्यति भएको कारणले पनि त्यहाँ पुगेको थिएँ त्यो बेलामा सुनिल सर साथ हुने ठाउँमा। त्यति बेला डिभिजन हजुर, त्यति बेला चाहिँ उहाँलाई चाहिँ एसएमजीको बुलेट लागेर उहाँ ढल्नु भएको थियो त्यो ठाउँमा।
डिभिजन कमान्डर हो,
अनि एकजना बटालियन कमान्डरका एकजना ढल्नु भएको थियो, निर्मम ढल्नु भएको थियो, उहाँ दुईजना।
निर्मम। अच्छा
हामी पनि छेदविष अवस्थामा थियौँ त्यो बेलामा, 62 साल मङ्सिर महिना हो।
हो,
जे होस् दुःख लाग्छ त्यति बेला सानो बच्चा, जे होस् त्यहाँ गाउँको बच्चाहरू फिल्डमा लडिरहेको बेलामा माथिबाट बम बारुद गर्दाखेरि सुनिल सरको शहादत भयो। त्यो बेलामा त्यो बच्चालाई हामीले अब त्यो बच्चाले उत्तानो परेर सुतिरहेको अवस्था थियो, गाउँलेहरू पनि थिए त्यति बेला, धेरै गाउँलेहरू पनि थिए।
ए
त्यस्तो अवस्थामा त्यो तिन तिन क्षणहरू सम्झिनु भयो। यो हामीले यसरी 5 लाखमा बिक्नुपर्छ, हामी चाहिँ यसरी शान्ति जस्तै यस्तो यस्तो तरिकाले चाहिँ जानुपर्छ, लोकतन्त्र लिनुपर्छ भन्ने होइन। जस दुःख लाग्यो, अहिले त्यहाँबाट निस्किन पर्यो, कतिपय अयोग्य भयो, अयोग्य साथीहरू पनि छन्, दुःख लाग्छ।
हो
जुन बेला त्यो बेलामा आफ्नो जुन योगदान गरेका नपढे पनि बोल्न नजाने पनि सकि नसकी बन्दुक उठाएकालाई अयोग्य बनाएर नयाँ बाहिरको मान्छे पढी लेखेर आफ्नो एकदम सरल अवस्थामा एकदम बाल्यकालमा हुर्केका मान्छेहरू अहिले डक्टर बनेका छन्, तिनी आर्मी बनेका छन्।
हो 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 हो।
तर राज्यले हामीलाई कस्तो हो भने चाहिँ अब सहमतिमा आए पनि उहाँहरू वार्तामा आउनुभयो, धेरै क्षति भयो आउनुभयो, त्यही अवस्था कस्तो थियो उहाँहरू ठुलो बाबालाई थाहा होला, उहाँहरू ल्याउनु भयो। ल्याएपछि जुन मान्छेले बलिदान धेरै गरेको छ, जुन मान्छेले आवाज उठाएको छ, जुन मान्छेले कुनै गद्दारी गरेको छैन, त्यो मान्छेहरूलाई अयोग्य बनाएर अयोग्यको नाउँमा निकालेर अहिले एकदम बिजोग अवस्थामा पार्नु यो दुःख लाग्छ मलाई विशेष गरेर।
खासमा तपाईँहरू जनमुक्ति सेनाहरू लडेको अहिलेको व्यवस्थाको निम्ति मात्रै थिएन है,
थिएन, यो अहिलेको व्यवस्थाको लागि मात्र पनि थिएन, हामीलाई यही मात्रै थिएन।
सपना यही मात्रै थिएन।
अझै पनि हामी त्यसरी हामी निराश भएर फर्केका थियौँ। कति बेला हामीलाई चाहिँ तह अनुसारको हामीलाई तलब छुट्याएको थियो क्यान्टोनमेन्टबाट निस्किँदाखेरि।
हो
अनि त्यहाँबाट अब जानी नजाने पनि प्रत्यक्ष फिल्डमा गएर त लड्यो नि त्यो मान्छे। तर त्यो मान्छेलाई अहिले त पढे लेखेको मान्छे अगाडि आएर योग्य भएर चाहिँ आर्मीमा जागिर खानुपर्ने, कतिपय त्यहीबाट डक्टर बन्नुपर्ने, अनि त्यस्तो भयो भने कतिपय एकदम जानी नजानी लडाइँ लडेकाहरूलाई अयोग्य बनाएर फाल्दाखेरि उहाँहरूलाई निराशापना।
हो हो
अहिले त्यो राज्यले पनि कुनै पत्रकारले पनि त्यो अयोग्य भएर आएर कुन कुनामा बिजोग भएर बसिरहेको छ भन्ने छैन।
खोजी नीति छैन केही पनि।
एकजना बहिनीले भन्नुभयो जे होस् के अरे अब कतिपय घाइते भएको अयोग्य भए पनि यस्तो भएको छ दिदी भनेर अघि कुरा गर्नुभएको थियो नि, उहाँ लाग्छ अब त्यत्र घाइते भएर आन्द्राभुँडी निस्केकोलाई पनि अयोग्य बनायो नि त।
हो हो
त्यस्ता योगदान गरेकोलाई त भए पनि त्यो ठाउँमा फिल्डमा इक्जाम दिने बेलामा पास भए पनि नभए पनि तर राज्यले त्यो ठाउँभित्र सम्बन्धित मान्छेले त यसले योगदान गरेको यसलाई अयोग्य बनाउनु हुन्न भनेर पहल गरेन।
हो
त्यो चिजमा चाहिँ हामीलाई दुःख लाग्छ, किनकि भने सबै त्यति बेला त पढेर पर्फेक्ट भएर त लडेको थिएनन् नि त, पछि प्रमाणीकरण गर्दाखेरि
हो। जुन बेलामा तपाईँहरूले हतियार चलाउँदै हुनुहुन्थ्यो या युद्ध मैदानमा हुनुहुन्थ्यो त्यति बेलामा यति कक्षा पढ्नुपर्छ अनि बल्ल जनमुक्ति सेनामा भर्ती हुनुपर्छ भन्ने कुनै पनि मापदण्डहरू थिएन।
हजुर थिएन, मापदण्ड थिएन। त्यो बेलामा हाम्रो पढाइ मात्रै ठुलो कुरो होइन, हामीले चाहिँ पढेर पढेर यो इतिहास कायम गर्नुपर्छ भन्ने थिएन, हामी लडेर गर्नुपर्छ, हाम्रो विचार हुनुपर्छ, सबभन्दा मुट्टी उठाउनुपर्छ भन्ने थियो। तर त्यो आएन नि त यो ठाउँमा त। त्यो ठाउँमा त कलम चलाएर जो पढेर अलि जान्छ त्यसलाई मात्रै बनाउने भयो। त्यसरी त्यहाँ पनि विवाद धेरै भएको थियो। त्यसरी पुराना साथीहरूलाई अयोग्य बनाउँदाखेरि हामीलाई एकदम आत्मा धर्केको थियो, हामी रोएका थियौँ त्यहाँबाट फर्काउँदाखेरि।
तपाईँको सबै परिवार नै फेरि माओवादी आन्दोलनमा जोडियो, तपाईँको श्रीमान पनि
माओवादी आन्दोलनमै जोडियो। जस श्रीमान पनि मेरो ससुरा पनि हुनुहुन्छ, मेरो बाजे ससुरा शहीद भएको हो भनेर मैले पछि थाहा पाएँ।
हो।
हाम्रो गाउँै शहीद परिवार हो, गाउँै माओवादी हो। अनि त्यस्तो अवस्थामा हामी सबै हाम्रो फ्यामिली सबै जो छिमेकीहरू सबै आफन्तहरू सबै माओवादी नै हो पहिला चाहिँ।
खास गरी शान्ताजी, हिजो जनमुक्ति सेनाले जुन सपना बोकेर, जुन समाज रूपान्तरणको कल्पना बोकेर 10 वर्षसम्म रगत बगायो, ती सपनाहरू पुरा भएनन् मूलत है।
हजुर भएनन् त्यो सपनाहरू त एक छिउ पनि पुरा भएन।
अहिले जनमुक्ति सेनाले दुःख लाग्छ, हामी 5 लाखमा बिक्ने जनमुक्ति सेना होइन भनेर।
हो।
कतिको त हात खुट्टा गुमेको छ, हात खुट्टा गुमाएकोलाई कोहीले हेरेको छैन। हाम्रो त कमसेकम अलिअलि घाइते छजाको छरो छरो लाग्यो भने हामी त हात खुट्टा छन्, हामीले सक्छौँ, खान सक्छौँ।
लड्या छन्, अहिले आर्मी कुर्चीको लागि लड्या छन्।
तर उनीहरू आफ्नो ठाउँमा जो सजिलो छ, उहाँको बच्चा बच्चीलाई पढाएछन्, देश विदेशमा पठाएछन्, तर प्रत्यक्ष लड्ने मान्छेहरू कस्तो बिजोग भएको छन्, यो किन हेरेन भन्ने हो।
खास गरी नेताहरूले धोका दिए है शान्ताजी। शान्ति प्रक्रिया पश्चात जुन सपनाहरू थिए या जुन कल्पनाहरू थिए, तपाईँहरूको सपनामाथि नेताहरूको धोका भयो।
धोका भयो। यदि धोका भयो, किनकि यदि शान्ति सम्झौतामा आउनु थियो भने पनि जनमुक्ति सेना अथवा कार्यकर्ता अथवा जुन अयोग्य भएर फालिएका थियो, जुन शहीद परिवार थिए, जुन अब हातखुट्टा नभएका अपाङ्ग थिए, तिनीहरूलाई चाहिँ राज्यले हेर्न पर्यो नि, कस्तो अवस्थामा छ पुरै हेर्न पर्यो नि त। त्यो के 5 लाख रुपियाँ दिएर, 2 लाख रुपियाँ दिएर, 10 लाख रुपियाँ दिएर त्यो समस्या समाधान हुने होइन, त्यो पैसाले पुग्ने होइन।
हो।
अनि यस्तो अल्पत्र पारेर बिचमा चाहिँ त्यो बच्चालाई ढटाएको जस्तो, चाउचाउ बिस्कुट दिएर ढटाएको जस्तो भयो नि त हामी त।
शान्ताजी, हामी सुरुवातमै कार्यक्रमको सुरुवात गरेदेखि नै मेरो नजर तपाईँको डायरीमा छ होइन, जुन तपाईँले युद्धकालमै लेख्नु भएको रहेछ।
हजुर हजुर
डायरीको अगाडि कम्ब्याट ड्रेसमा एउटा फोटो पनि छ, सानो फोटो है।
हजुर हजुर।
त्यति बेलामा यसरी लेखिन्थ्यो डायरीहरू गाउँघरमा हिँड्दै गर्दाखेरि, मोर्चामा जाँदै गर्दा, फर्किँदै गर्दा?
जे होस्, हामीलाई कमान्डरले भन्नुहुन्थ्यो तपाईँले आफ्नो जीवनी लेख्ने सुरु गर्नुहोस् कमरेडहरू, यति ड्युटी भएको बेलामा ड्युटीलाई ध्यान दिनुहोस्, अनि पेटी परेड भएको बेला पेटी परेडलाई ध्यान दिनुहोस्, हतियारको तालिममा त्यसलाई ध्यान दिनुहोस्, तर खाली टाइममा एउटा जीवनी कोर्नुहोस् र शहीदको बारेमा कविता बनाउनुहोस् भन्ने हामीलाई कासन गर्नुहुन्थ्यो, माथिबाट निर्देशन गर्नुहुन्थ्यो। तर हामीले चाहिँ थकाइ लागे पनि थकाइको महसुसमा कुनै कविताहरू, कुनै जीवनीहरू लेख्थ्यौँ। तर मेरो धेरै डायरीहरू छन्, योमा चाहिँ म आफ्नै यस्तै फोटोहरू राख्थ्यौँ हामीले। यो यस्तोमा फोटो छ है, यो देख्न सक्नुहुन्छ योमा। अनि हामीले कविताहरू लेख्थ्यौँ, जुनसुकै लडाइँ लडेका, आफूले लडाइँ लडेकाहरू यहाँ लेखेर राख्थ्यौँ हामीले। मेरो यस्तो डायरीहरू धेरै छन्, तर अरू साथीहरू धेरै फालिसक्यो भन्छन्, मेरा छन्।
कसरी सुरक्षित गर्नुहुन्थ्यो शान्ताजी त्यति बेलामा लडाइँमा? यो झोलामै हुन्थ्यो कि कतै गाउँमा छोडेर जानुहुन्थ्यो
झोलामा हुन्थ्यो प्रायः जस्तो। हामी धेरै डम्पिङ गर्थ्यौँ, ड्रममा हाल्थ्यौँ, कुनै ओडारहरूमा माटो खनेर आस्न डम्पिङ गर्थ्यौँ।
डम्पिङ गर्ने?
धेरै हरायो हाम्रो त इतिहासहरू त, हामीले आफूले कोरेकाहरू, हाम्रो सपनाहरू धेरै हुन्थ्यो, तर
अब यो ठाउँमा थियो भने पनि बिर्सिनु भयो होला अब है।
बिर्सिसक्यो हामी। मैले अस्ति एउटा भिरमा यत्रो ड्रममा कोचेको थियो, खोज्न गएँ, कोही भेट्दै भेटेन, त्यस्तै हुन्छ।
कहाँ हो कहाँ?
यो पनि मैले धेरै डायरी छ, यो डायरी छ जीवनी, सबै जीवनीहरू लेखेको है, शहीदहरू बारे जीवनी।
ओहो हजुर, ओ
अनि यो डायरी छ योमा, अनि त्यहाँबाट यहाँ लेखेका छौँ, योमा छन्। अनि यहाँ यति लेखेको छु मैले। अब यहाँ यी सपनशिला जी, मेरो सपनशिला भने पनि चिन्छन्, जनमुक्ति सेना नेपाल भनेर डिभिजन भनेर यहाँ लेखेको छ हो।
हजुर,
यो हजुर डायरीहरू छन् यहाँ, यहाँ लेखेको छ, यहाँ पनि लेखेको छ।
धेरै डायरीहरू छन् अझै है।
यिनी डायरीहरू मैले सबै जस्तै पहिलाका फोटाहरू डायरीहरू सबै मैले जस ड्रम्पिङ गरेको ठाउँमा अस्ति भेटाएपछि जस मैले अहिले चाहिँ तपाईँको ठाउँसम्म पुग्न तपाईँले चाहिँ सम्बोधन गरिदिनु भयो, यो पनि मलाई खुसी लाग्यो।
हो हो।
किनकि मैले बाहिर देखाउनु पाएँ, कतिपयले नराम्रो भन्नु होला दर्शकहरूले होइन, त यस्तो उस्तो भन्नु होला, तर जे बुझे उही भन्नुहुन्छ उहाँहरूले, मलाई कुनै गुनासो छैन।
शान्ताजी, कैयौँ यस्ता डायरीहरू जनमुक्ति सेनाहरूले लडाइँमै छोड्नुभयो होला है, आफूसँगै, आफ्नो शरीरसँगै।
किनकि छोड्नुभयो लडाइँमा, छोड्नु हजुर छोड्नुभयो, धेरैले छोड्नुभयो। अनि कतिपय साथीहरूले लडाइँमै छोड्नुभयो, कतिपय साथीहरूले कुन ठाउँमा राख्नु भएको थियो त्यो अब सम्भव हेर्ने कुरा पनि भएन, लिने कुरा पनि धेरै उहाँहरूको सपना धेरै डायरीमा कम्तीमा आफ्नो हातले लेखेकाहरू यो बाहिर लिन पायो भने त यो फेला यो लेखेको थियो भन्ने त हुन्थ्यो नि उसलाई, तर अब त्यस्तै भयो समय।
हो, हुन्छ नि। तपाईँहरू जीवनसाथी, तपाईँको जीवनसाथी पनि सैन्य क्षेत्रबाटै आएको हुनुहुन्छ होइन?
हजुर
कहिलेकाहीँ कुराकानी हुन्छ तपाईँहरूको बिचमा, हिजो हामी के को लागि लडाएको थियौँ, आज के भयो, हामी आज कुन दुनियाँमा फर्किरहेछौँ, जुन हिजो हामीले 52 सालभन्दा अगाडि बन्दुक हथौडाको समाज थियो, आज हामी त्यही परिवेशमा फर्केर आयौँ भनेर कहिलेकाहीँ श्रीमान श्रीमतीको बिचमा कुराकानी पनि हुन्छ?
हुन्छ नि, अब कहिलेकाहीँ अब दुःख बिरामी, म पनि बिरामी नै छु। त्यो अवस्थामा मैले हिजो अस्ति पनि तपाईँहरूसँग अब कहिले भेट भएको बेला दुःख पोख्थेँ, अरू साथीसँग पनि।
हो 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 हो
शारीरिक अवस्थामा पनि हामीले तालिम गर्दै गर्दाखेरि धेरै दुःख घटना आइमाईले भोग्नुपर्ने दुःखहरू भोगियो।
हो
तर त्यो अवस्थामा हामीले चाहिँ जस छोरी मान्छेमा पर्ने पीडा पर्यो भनेर हामीले कुनै आराम पाएनौँ, त्यो अवस्थामा अवस्था पनि थिएन।
हो
अनि जस्तो अवस्थामा शारीरिक पीडाबाट पनि अवस्था हामीले दुःख पाएर पनि हामी अगाडि बढेका थियौँ।
हो हो।
तर कुरा हुन्छ अहिले हाम्रो श्रीमान खाडी मुलुकमा सबै गएका छन्।
हातखुट्टा नभएका घाइते अपाङ्गहरू त कुन कुनामा रहेका छन्, खाना पाएछन् कि छैनन्, त्यो आफ्नो ठाउँमा एकदम छटपटिरहनु भएको छ, त्यो कुनै राज्यले हेरेको छैन। तर अलिकति हामी अलिअलि घाइते अपाङ्ग भए पनि खाडी मुलुकमा जाने जस्ताहरू गएकाले एकदम दुःख मान्नुहुन्छ, भन्नुहुन्छ मेरो श्रीमानले पनि। अब जोबनभरि सबै राजनीतिकमा गयो, युद्धमा गयो, तर हामीलाई चाहिँ ढाँटेर बच्चाको रूपमा यस्तो गरेर पठाइयो, अहिले चाहिँ काम गर्न सकिन्न, बिरामी भइन्छ भनेर अब खादी मुलुकमा अब 1000 रुपियाँ 1200 सेलेरीमा अर्काको देशमा गुलामी गर्नु परेको छ, घाइते शरीर बोकेर भनेपछि कति निराशापना बोकेर।
युद्धमै गयो, एउटा घाइते शरीर बोकेर।
अनि त्यो अवस्थामा हामीले स्वार्थी थियौँ भने त हामी यो ठाउँमा लाग्ने थिएनौँ, हामीले बेलैमा कमाउँथ्यौँ जमाउँथ्यौँ, अहिले बच्चा बच्चालाई राम्रो शिक्षा दिन्थ्यौँ।
हो
अहिले मैले धेरै काम गरेर बच्चालाई पढाउनु परेको छैन, अर्काको घरमा कोठा ल्याउन कति गाह्रो हुन्छ। कतिपय आफ्नै जस आफ्नै समर्थकले त कोठा त्यो घरमा राम्रो पऱ्यो भनेपछि कहिलेकाहीँ सरसर गरेर, कहिलेकाहीँ त माओवादीमा हल्लियो खायो, अहिले चाहिँ यस्तो कोठा भाडामा हिँड्छन् भने त जब धेरै हेला गरेर मागिन्छ क्या, दुःख लाग्छ मलाई।
हो।
माओवादी हौ भन्न पनि मलाई दुःख लाग्छ, म जनमुक्ति सेना हौ भने अहिले तपाईँहरूले म आएको थिइनँ सर आजसम्म म मिडियामा।
आजसम्म तपाईँ मिडियामा आउनु भएको थिएन। हो, हाम्रो धेरै अनुरोधपछि बल्ल तपाईँ मान्नुभयो।
हजुर, तपाईँहरूले धेरै अनुरोध गर्नुभयो, आउनुहोस् भन्नुभयो, तर मलाई धेरै साथीहरू, मेरो साथीहरू गए, कतिपय त साथीहरू जे होस् जनमुक्ति सेनामा अनुभव नगरेका कार्यकर्ताबाट अथवा कुनै मान्छेहरू आफै मिडियामा म यस्तो भनेर आछन्, तर हामी प्रत्यक्ष लडेहरू पनि मलाई यस्तो भएर आयौँ भन्ने चाहिँ मलाई मन लाग्थेन।
हो
किनकि हाम्रो पार्टी, हाम्रो अगुवाहरूले राम्रो काम गरेर हामीलाई चाहिँ व्यवस्थापन गरिदिएको भए, हामीलाई नभने हामी लगायत शहीद परिवार, शहीद घाइते अपाङ्गलाई व्यवस्थापन गरिदिएको भए हामी प्रत्यक्षका साथ हामीले कसलाई दुःख दिएका छौँ?
हो
हामीले सबैलाई हेरेका छौँ। हाम्रो त्यस्तो दुःख दिनु हामीले कुनै स्वार्थले हामीले राजनीति गरेका होइनौँ, लडेका होइनौँ भनेर हामीले बोल्न सकिन्थ्यो नि। अहिले धेरै ठाउँमा अलपत्र परेका छन्, त्यही शहीद परिवारलाई हेरौँ, रोल्पा रुकुमतिर लगायत पूर्वी भागतिर हेरौँ, त्यही शहीद परिवारको आमा बुवाले कस्तो रुनुहुन्छ, छोरा गुमाए, छोरी गुमाए, अहिले हामीलाई पानी दिने मान्छे छैन।
हो हो
त्यस्तो अवस्थामा कोही हेर्न गएको छ छैन नि त सर। दुःख लाग्छ, एकदम दुःख लाग्छ। अनि अहिले पनि हामीले पनि दुःख लाग्छ। अहिले यो अवस्थामा अब 35-40 वर्ष उमेर पुग्न लागिसक्यो, अब क्यान्टोनमेन्ट छोडेको पनि 8-10 वर्ष हुन लागिसक्यो।
हो।
यो अवस्थामा हामीले केही प्रगति गरेका छैनौँ, तर अब के प्रगति गर्न सक्छौँ? हामी सक्दैनौँ नि त। अब नियमित हामी त अब ज्यामी काम गर्ने, अब लेबरी काम गरेर एक दिन खाना त पुग्ला त दुःख भयो भने कसले हेर्ने?
अहिले जनमुक्ति सेनाको अवस्था यस्तो दयनीय अवस्थामा छ, घाइते अपाङ्गहरू छटपटाइराख्नु भएको छ, शहीद परिवारको आँसु जहाँको त्यही छ शान्ताजी।
हजुर,
अनि यो जनयुद्ध हाकेका नेताहरू चार दिशामा फर्किनु भएको छ। कोही क्रान्तिमा छौ भन्नुहुन्छ, कोही क्रान्ति गर्दैछौ भन्नुहुन्छ, कोही समाजवादी क्रान्तिको लागि भन्दै पूर्व एमालेसँग पार्टी एकता गरेर अहिले फेरि आफ्नो गुट बनाउनु भएको छ। यी सबै कुराहरू, यी गतिविधिहरूलाई हेर्ने भने एकजना महिला कमान्डरको मनमा कस्तो कुराहरू खेल्छ? राजनीतिकप्रति घृणा जागेर आउँछ होला है कहिलेकाहीँ? राजनीतिको र उच्चारण गर्न मन लाग्दैन होला है
कहिलेकाहीँ आउँछ आउँछ सर। म त्यही भएर पनि म मिडियामा नआऊ। मलाई चाहिँ राजनीतिक भन्ने बेलामा कसैको न त एमाले, न त काङ्ग्रेस, न त माओवादी, म राजनीतिक भन्ने बेलामा राजनीतिको र पनि म लिन चाहन्न, दुःख सम्झिँदाखेरि, अरूको हेर्दाखेरि। तर लाग्छ कि कहिलेकाहीँ आस्था त भइहाल्छ नि, तर छ अझै पनि कुनै तहबाट कुनैबाट अगुवाले हामीले यस्तो गर्नुपर्छ भने त्यही चिजलाई समातेर अगाडि आइदियो भने, त्यही विचारधारा लिएर आइदियो भने चाहिँ फेरि केही गर्न सकिन्छ कि भन्ने त लाग्छ, आँट पनि लाग्छ।
भन्ने आँट पनि छ। हिजो जनयुद्धको अवधिमा विशेष गरेर रोल्पा रुकुममा खट्ने टिमभित्र तपाईँको नाम निकै परिचित थियो। एकजना साहसी महिला कमान्डर भनेर चिनिनुहुन्थ्यो, जो घाइते हुनुभयो बेला बेलामा। अन्तिममा हामी मार्फत केही भन्नुहुन्छ शान्ताजी? हाम्रो च्यानल मार्फत पूर्व जनमुक्ति सेनाहरू, शहीद परिवार, तपाईँका नेता कमान्डरहरू समक्ष, तपाईँका सहयोद्धाहरू समक्ष केही तपाईँको सन्देश रहन सक्छ?
मेरो सन्देश त्यही हो, अब हाम्रो विचारधारालाई बोक्ने नेताहरू होइन, कोही जन्मेपछि विशेष गरेर जो हाम्रो पहिलाको जो विचार जुन ठाउँमा हामीले जे गर्नुपर्ने थियो त्यो विचार बोकेर अगाडि बढ्ने नेताहरू, कमरेडहरू हुनुहुन्छ भने विशेष गरेर अहिलेको घाइते अपाङ्ग, अहिलेका दुखी पीडितहरूलाई मलमपट्टि लगाउँदै त्यो अगाडि जुन हाम्रो जुन योजना थियो त्योलाई निरन्तरता अगाडि बढाउनु हुनेछ र हामीले पनि साथ सपोर्ट गर्नेछौँ सत्यको पक्षमा।
यो जेनतेन बाँचिरहेको शरीर फेरि त्याग्न तयार हुनुहुन्छ तपाईँ? फेरि बलिदान गर्न तयार हुनुहुन्छ?
हामी फेरि राम्रो काम गर्छ भने हामीले बलिदान गर्न पछि पर्नुहुन्न, किनकि कति शहीदहरू त शहीद भइसक्यो, कति आमाको काख रित्तिसक्यो, कतिको सिउँदो पोचिएको छ।
हो हो।
अनि त्यो अवस्थामा त्यस्ता छन् भने हामी त्योलाई त्यो सपना पुरा गर्नको लागि र त्यो उहाँहरूलाई चाहिँ मलमपट्टि लाउनको लागि र उहाँको सपना पुरा गर्नको लागि चाहिँ हामी चाहिँ राम्रो सत्य योजना लिएर आउँछ भने चाहिँ हामी पछि पर्नु सहयोग गर्नुपर्छ हामीले आफ्नो ठाउँबाट।
आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा तपाईँलाई एकदम धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। त तपाईँको च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि यहाँसम्म आएर जो हाम्रो जीवन कथालाई यहाँसम्म ल्याइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।